आर्ट अफ लिभिङ Shri Krishna Pranami centre बुटवल 3 ले सुन्दर तीज मिलन कार्यक्रम गरेको छ। आउँदै गरेको हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा सेन्टरमा रहेका दिदीबहिनी तथा दाजुभाइ बीच भेटघाट, नाचगान तथा दर खाने कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले तीजले महिला दिदीबहिनीहरूलाई सबल बन्न सिकाएको बताउनुभयो। प्रमुख अतिथि उहाँले तीजमा व्रत बस्नु स्वास्थ्यका लागि महत्त्वपूर्ण रहेको बताउँदै यसलाई सबैले सरल तरिकाले मनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा श्री कृष्ण प्रणामी मन्दिरका अध्यक्ष Dhanraj Pokharel, Inner Wheel club of बुटवलका अध्यक्ष बुलबुल श्रेष्ठ, आर्ट अफ लिभिङ जिल्ला समन्वय समिति रूपन्देहीका अध्यक्ष उज्जवल कसजु लगायतको उपस्थिति रहेको थियो। आर्ट अफ लिभिङ बुटवलमा दैनिक बिहान 5 बजेदेखि 6:30 बजेसम्म निशुल्क योगा कक्षा सञ्चालन भइरहेको जिल्ला समन्वय समितिका पूर्व सदस्य विन्द्याकेशर जोशीले जानकारी दिनुभयो। जोशीले यसबाट सबैले भरपूर लाभ लिएर आफ्नो जीवन सरल र सहज बनाउन आग्रह गर्नुभयो। सेन्टरमा आबद्ध दिदीबहिनी तथा दाजुभाइ बीच आपसी सद्भाव कायम गर्ने उद्देश्यले गरिएको कार्यक्रमको सञ्चालन सेन्टरका प्रशिक्षक भारती जोशीले गर्नुभएको थियो। बुटवल उपमहानगरपालिकासँग सहकार्य गरेर आगामी दिनमा 19वटै वडामा आर्ट अफ लिभिङका योग ध्यानका कार्यक्रम सञ्चालन गर्ने लक्ष्य रहेको सेन्टरले जनाएको छ।